दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ ढलाई गरेपछिको अवस्था, साँच्चै गजबको बनिएको छ पर्यटकहरूको लागि। हेर्न सक्नुहुनेछ यो तल पर्यटन क्रस जाने खाजा खाने ठाउँ। श्रम पार्कमा यहाँ तालाङ।
श्रम संस्कृति एसएमएस पार्कमा तालाङ नाच्दै हुनुहुन्छ। तालाङ होइन? होइन? अरे।
यो साइडसम्म पुग्नुहोस् है, यताबाट क्लियर हुन्छ।
यता त बाटो, यहाँ छ त बाटो। हेर न बाटो। गाडी यहाँ छ त।
ल, यहाँ चाहिँ हाम्रो लिम्बू समुदायहरूले धान नाचेर छुटिसकेको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। आजको वेदर देख्न सक्नुहुनेछ, एकदमै सफा क्लिन। यहाँ श्रम सस्कृती पार्क एरिया हो, तपाईँहरू पनि आउन सक्नुहुनेछ घुम्नलाई, फोटो खिच्नलाई। तपाईँहरूको क्यामेरा राम्रो छैन, क्वालिटीको फोटो चाहियो भने पक्कै पनि हामी यो आराधना फोटो स्टुडियोलाई सम्झन सक्नुहुनेछ। ल, श्रम सस्कृती पार्कको यो श्रमदान चौतारी गजबको बनिया छ, फुलहरू ढकमक्क फुल्या छ, काम हुँदैछ।
स्वागत छ हाम्रो दाइलाई।
आज के काम चलिरहेछ हौ यतापट्टि?
ए मामाले उता ओप्ला कप्ली मिलाएको मिलाएको बिहानदेखि मेरो यता मिलाउनु भयो प्लास्टर, अनि यता त ढलाई ढुङ्गा काट्ने म सोरसार गर्दैछु। म नि कता कता प्लाईहरू
नाति के गर्दै हो तपाईँ चाहिँ?
ढुङ्गा काटेँ, ओइल होल्डिङ गरेँ,
ढुङ्गा काट्ने
सबै गरेँ।
सबै। ल, आज पनि रमाइलो छ होइन, घुमघाम गर्नेहरू आइरहनु भएको छ।
एकदम रमाइलो। उयो बोजूहरू आउनुभएको छ।
हिजोको जति चाहिँ छैन,
हिजो त छुट्टी थियो, ए छुट्टी त होइन, नयाँ साल हो। ए
तर हाम्रो लागि त नयाँ साल है। खै तपाईँको टोपी कहाँ गयो?
ल, यसरी काम हुँदैछ। हजुर, ल तपाईँ चाहिँ दाजु
मेरो चाहिँ यस्तै हो।
मर्मत हो, ए फिनिसिङ हो?
अब के गर्नु, अब गर्नुपर्छ भन्छ।
ल,
अब भोलिदेखि छैन नि फेरि।
भोलिदेखि छैन यहाँ बोकेन्छु रे भाइ। यहाँ ल, अनि अब कहाँ भेट्नु हामी?
यता यता यता
ए माथिल्लोपट्टि अझै बाँकी छ? ए यता रहेछ नि त बाँकी, म त भेटै पो नआउने हो कि भने। ल, रमाइलो छ यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू। लगभग अन्तिम अन्तिम चरणको काम भइरहेको अवस्था हो। यहाँ मूर्ति आउन बाँकी र कलर गर्न बाँकी रहेको छ। आज जे होस् थुप्रै दिनपछि सोल्टी राजाहरूको भेट भएछ के।
आज
त्यही पनि एउटा गमला रहेछ मात्र।
त्यसले नै भेट गरायो, नत्र भए त सुतेको सुतेकै हुन्छ।
ल है, हाम्रो सोल्टी राजाहरू दुईजना यस्तो छ। पर्यटकहरू आउने क्रम जारी नै छ। यता गोर्खा चौतारीको काम हुँदैछ। आज वेदर एकदमै क्लिन, सफा। यहाँको बोट बिरुवाहरू देख्न सक्नुहुनेछ, गजबले पलाएको छ। लगभग 2-3 सालको यो अवधिमा यो ठाउँ पुरै वनमा र घारीदेखि जङ्गल जङ्गल घारी भएको छ। विभिन्न किसिमका बोट बिरुवाहरू हामी यहाँ देख्न सक्छौँ। यतापट्टि गोर्खा चौतारीको संरचना देखिरहनु भएको छ। हाम्रो ग्रिलमा काम गर्ने दाजुभाइहरू एकदमै व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ प्रत्येक दिन जसो। यहाँनिर गजबले काम भइरहेछ। भेनश्री, खै यो टोपी तपाईँ, ए के अरे चस्मा
हजुर,
चस्मा अलिक छोड्यो।
छोडेको हो?
हजुर, चस्मा छोडेको, अर्को पावर भएको छ।
यो केराको ऊ किन लिएको हो?
खै यो यहाँ दाजुहरूले ल्याउनु भएको ल।
काटेको रहेछ। ल
हाम्रो दिपक साहुको तलतिर छ।
दिपक छ?
तपाईँको अफिसमा
तल कटेजमा। ए यहाँ त हिँड्न नपाइने पो रहेछ, झनै टेकिदियो है साथीहरूको।
होइन त, काठमा टेक्दा हुन्छ।
मिल्छ? म त फेरि 100 केजी छु।
ए यहाँ छ त।
यो चाहिँ बन्द गर्ने हो अब?
हजुर, बन्द हुँदैछ।
बङ्कर जस्तो थियो, अब बन्द रहेछ।
हेलो सर,
तपाईँको चस्मा मन पर्यो हो?
चस्मा के भन्नु सर, काम के गर्नु
ए ल श्री आउँदा हुन्छ नि, म लड्दिनँ।
आउँदा हुन्छ, लड्नु हुँदैन।
ए आहा, यस्तो लकी भाग्यमानी त सायद म मात्रै होला के, किन भन्नु न।
किन?
अनि जो कोहीले यो चढ्नु पाउँछ त
ए जो कोहीले पाउँदैन नि त, हामीले मात्रै, तपाईँहरूले मात्रै हो।
हो? हल्लिन्छ त
हल्लिन्छ अलिअलि, फुल भएको छैन नि त अझै,
हो?
त्यसो डराउनु पर्दैन।
बाफ्रे। ल यहाँ माथिबाट
के त त्यसलाई उठाउनै पर्छ? उठाइदिउँ न त नि।
छट्के कपकोरे रसानीले उहाँहरू मिलाउनमा व्यस्त हुनुहुन्छ।
यताको चाहिँ भित्र, उताको बाहिर भयो।
यो गोर्खा चौतारी यस्तो बनिँदैछ है दर्शक महानुभावहरू।
यहाँनिरको।
यतापट्टि टोलीहरू व्यस्त, साह्रै गजबको बनिया छ। ल यो प्रत्येक बोटै पछि यसरी माटो लगाइदिनु भएको छ। ल यहाँ त जहीँ खोताल्नु भएको छ त, के रोप्ने यहाँ?
फुलबारी रोप्ने
फुलबारी हो? यहाँ जस्तो गरा बनाउने त होइन नि, स्टेप स्टेप त्यस्तै
पल्लोपट्टि यसरी माटो हाल्दै ल्याएको छ नि।
हो। ए ल आज चारजना हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। जस यो बिरुवाहरू मुनि मुनि हिँड्ने अवस्था भइसकेको छ। निकै ठुल्ठुलो बिरुवाहरू देखिरहेछौँ। यतापट्टि यो आरा धरान परिसर हो दर्शक महानुभावहरू। गजबको दृश्य देखिरहेछौँ हामी। पर्यटकहरू रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। वास्तवमा धरानको इतिहास यही दुईटा मूर्तिले र यो आरा काटेको यो धरानले जनाइरहेछ। वास्तवमा यो धरानको इतिहास के हो र धरान कसरी रह्यो भन्ने कुरो यो ठ्याक्कै मूर्ति देख्न सक्नुहुनेछ। यो मूर्तिले जनाइरहेको अवस्था। पछिल्लो समय निकै रुचाइएको यो।
विद्यार्थी भाइ बहिनीहरू पनि यो ठाउँमा निकै आउनुहुन्छ अवलोकनको लागि। ए मैले देखिहालेँ त हौ, काटेको देखेँ त मैले।
देख्नुभयो? त्यसो नगर्नुहोस् है।
अझै सिद्धिएको छैन रहेछ दुईजना त। हेलो, क्वेसन?
अर्को भिडियोमा उसले।